तपाईँहरूको पनि ओठमा हाँसो देखिरहेको छु, तर मैले कतिसम्म देखेँ भने तपाईँहरू तालिम आफ्नो नियमपूर्वक तरिकाले यो सिलाइ सिकेर आत्मनिर्भर भएर दक्ष बन्नको निमित्त हामीले हाम्रा दिदीबहिनीहरूलाई पोख्त बनाउनको निमित्त हामीले विभिन्न कार्यक्रमहरू वडाले सिर्जना गरिरहेको छ। ती कार्यक्रमहरूलाई चाहिँ तपाईँहरूले आज जसरी आएर 3 महिनासम्म प्रशिक्षकसँग सोधेर बुझेर, अघि हाम्रो विक्रम सरले भने जस्तो हाँसेर तपाईँहरूको मनमुटाव नगरिकन सिक्नु पहिलो कर्तव्य हो। तपाईँहरूलाई आवश्यकता के हो त्यसको महसुस गरेर लागि पर्ने हाम्रो चाहिँ कर्तव्य हो। हामीले त्यसलाई के गर्नुपर्छ, कसरी चाहिँ लानुपर्छ भन्ने कुरो हाम्रो हिजो पनि छलफल भएको थियो। अघि सरले भन्नुभयो यहाँ व्यवस्थापन गर्न नसकिने हो कि कसलाई नआइज भन्ने, तर आज आउने भोलि नआउने पर्सि आउने निकोसी नआउने भयो भने मैले अनुरोध गरेँ अरू कार्यक्रममा पनि तपाईँहरूलाई सिलेक्ट गरौँला। यो कार्यक्रम भनेको सुरुका दिनदेखि अन्त्यसम्म चाहिँ नछुट्ने गरी चाहिँ तपाईँहरू आइदिनु होला। यसमा हामीले त नआइज भन्न मिल्दैन, किनभने तपाईँहरूको सबैको अधिकार बराबर हुन्छ। तर यो तपाईँहरू जस्तै ऊ रिता देवकोटा तपाईँहरू सबैले चिन्नुहुन्छ, हेर्नुहोस् उहाँले एउटा व्यवसायिक रूपमा चाहिँ आय आर्जनमूलकदेखि आफ्नो परिवार समेत धानेर चाहिँ उहाँ बस्नुभएको छ। उहाँको पनि हिजो तपाईँहरू जस्तै केही पनि गर्न जान्नुभएको थिएन। हाम्रो सन्तोषी नानी उहाँले चाहिँ आफूले विभिन्न ठाउँमा गएर सिकेर आज प्रशिक्षकको रूपमा चाहिँ यहाँ तपाईँहरूको अगाडि आउनुभएको छ। किनभने केही गरेन भने त केही हुँदैन। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ म अनुरोध गर्छु, एकदम तपाईँहरूले 20 चोटि पनि सोध्न पाउनुहुन्छ, उहाँहरू रिसाउन पाउनुहुन्न। 3 महिनाको कार्यक्रम यो तपाईँहरूलाई दक्ष बनाएर चाहिँ उद्यमी बनाएर तपाईँहरूको चाहिँ आत्मनिर्भर गराउने कार्यक्रम हो। यसलाई चाहिँ विभिन्न तरिकाबाट चाहिँ हेर्न सकिन्छ। तपाईँहरूले चाहिँ भोलि यसलाई हामीले के पनि गरिदिन सक्छौँ भने तपाईँहरूलाई भोलि अनुदान पनि उपलब्ध गराउन सकिन्छ। तपाईँहरूले राम्रो काम गर्नुभयो भने हामी 4जना दिदीबहिनी मिलेर एउटा चाहिँ सिलाइ कढाई खोल्छौँ अथवा म एकजना मात्रै चाहिँ खोल्छु भन्यो भने अहिले चाहिँ बिना धितोको लोन पनि बैङ्कले प्रावधान गरेको छ स्वरोजगार भनेर। हाम्रो नगरपालिकाले पनि 40% नगरपालिकाले बिहोर्ने, 60% तपाईँहरूले बिहोरेर त्यसको पनि अनुदान छ। तपाईँहरूले चाहिँ खोज्दै हिँड्न पर्यो। तपाईँहरूले यो कपडाहरूको नाम, यी सामानहरूको नाम पनि तपाईँहरूलाई थाहा छैन, होइन? टेपले के गर्ने, स्केलले के गर्ने, चकले के गर्ने, होइन? कैँचीले चाहिँ कुन कुन लेभलमा काट्ने, फर्स्ट पेजमा आज कस्तो कपडा काट्ने, होइन? अझ हामीले पहिले पहिले उहाँहरूले सिक्ने बेला त घरबाट चाहिँ थोत्रा कपडा ल्याएर काटेर नयाँ कपडा बिहार्नुहुन्न भन्ने प्रचलन पनि थियो। तर त्यहाँ चाहिँ त्यो त यो वडा कार्यालयले चाहिँ सञ्चालन गरेको कार्यक्रममा त्यो परेन। हिजो हामीले यस्ता कार्यक्रम पनि चलायौँ। हिजो वडा अध्यक्ष नहुँदा पनि उहाँहरूले सिक्ने बेला हामी पनि विभिन्न सङ्घ संस्थामा थियौँ। घरबाटै पुराना कपडा लाने, त्यसलाई पट्याउने, त्यो काट्ने, त्यो सिकिसकेपछि बल्ल नयाँमा त्यतिखेर त्यति अभाव थियो। त्यस्तो अभावमा सिकेको मान्छेले पक्कै तपाईँहरूलाई चाहिँ आत्मनिर्भर बनाउन सक्छ। तपाईँहरू आत्मनिर्भर बनेर कम्तीमा श्रीमान छोराछोरीसँग लिएन मलाई 500 रुपियाँले 1000 रुपियाँले भन्न नपरोस् भन्ने हिसाबले चाहिँ तपाईँहरूलाई यो विभिन्न कार्यक्रमहरू लिएर आएका छौँ, विभिन्न कार्यक्रममा सरिक बनाएका छौँ। तर तपाईँहरूले जान्नुभयो भने तपाईँहरूले चाहिँ पैसा कमाउनलाई चाहिँ ठुलो मिहिनेत नै गर्नु पर्दैन। तपाईँले यो 3 महिना यहाँ मिहिनेत गर्नुभयो भने प्रत्येकले एक एउटा मिसिन लिएर बस्नुभयो भने तपाईँहरूको सबैको चाहिँ आत्मनिर्भरता हुन्छ, आफ्नो परिवारलाई चाहिँ पाल्न सक्नुहुन्छ, कसैसँग चाहिँ हात थाप्न पर्दैन, हात फिजार्न पर्दैन। त्यो कारणले तपाईँहरूलाई चाहिँ म एकदम अग्रिम शुभकामना दिन्छु। तपाईँहरूले कम्तीमा दक्षता हासिल गर्नुहुन्छ। यो सिलाइलाई चाहिँ एकदम गएर ओहो हामीले त यो जाने, योभन्दा पनि अर्को खालको चाहिँ सिलाइ चाहियो है अध्यक्षज्यू भनेर 3 महिना पछाडि तुरुन्तै आउनुहुन्छ भन्ने चाहिँ।
यो तालिम अवधिभर हामी यहीँ वडा कार्यालयमा हामी हुन्छौँ है। तपाईँहरूलाई केही समस्या पऱ्यो भने अथवा केही आवश्यक पऱ्यो भने, केही जरुरत पऱ्यो भने यहीँ छौँ। हाम्रो यहाँ कर्मचारी साथीहरू हुनुहुन्छ, यहाँ अब्जर्भ गर्ने, अनुगमन गर्ने हाम्रो यहाँनिर वडा सदस्य, वडा अध्यक्षज्यूहरू नियमित रूपमा यहीँ हुनुहुन्छ। त्यसैले यो तालिम सञ्चालन अवधिभर त्यस्ता कुनै समस्याहरू भयो, आवश्यक पऱ्यो भने खुल्ला रूपमा तपाईँहरूले आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ अथवा व्यवस्थापकीय कुराहरू हामी हाम्रो तर्फबाट सक्दो पूर्ण रूपमा पुरा गर्ने कोसिस गर्नेछौँ, जमर्को गर्नेछौँ। त्यो कुराहरू त छँदैछ। हाम्रो आग्रह अघि पनि भने, फेरि पनि भन्छु, तपाईँहरू आज जतिजना हुनुहुन्छ, फर्म भरेको त अलिक धेरै भन्ने कुरा आएको थियो, हामीलाई डर पनि लागेको थियो, यहाँनिर व्यवस्थापन गर्न हामीलाई अलिक गाह्रो हुने हो कि होइन, हाम्रो स्रोत साधनले नपुग्ने हो कि भन्ने हामीलाई लागेको थियो। तर आजको तपाईँहरूको यहाँ जतिजना उपस्थित हुनुभएको छ, यति मात्र नियमित रूपमा 3 महिनासम्म आएर यो सिलाइ सिप चाहिँ सिक्नुभयो भने त्योभन्दा ठुलो उपलब्धि हाम्रो लागि अरू केही हुने छैन। त्यसैले हाम्रो यो एउटा एक्सपेक्टेसन, अपेक्षा तपाईँहरूले पुरा गरिदिनु हुनेछ भन्ने कामना गर्दै राम्रोसँग तालिम सिक्नुहोस्, मजाले सिक्नुहोस्।
सिकेर आत्मनिर्भर बन्नुभयो भने तपाईँहरूको आर्थिक स्थितिमा पनि होइन केही मात्रामा भए पनि सुधार आउन सकिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ। यसलाई तपाईँहरूले निरन्तरता दिनुहोला। 3 महिनासम्म राम्रोसँग सिक्नुहोला। आत्मनिर्भर हुनलाई जुन पहिला पहिला हामीले योभन्दा अगाडि हामी धेरै जस्तो हामी झोरमा धेरै कृषिमा निर्भर रहन्छौँ भने अहिलेको समय भनेको दिन प्रतिदिन हाम्रो कृषि योग्य जमिनहरू घट्दो क्रम छ होइन। त्यसले गर्दाखेरि तपाईँ धेरैजनाहरू अलि समय अलि घरमा बसेर नै त्यत्तिकै बिताउने समयलाई चाहिँ तपाईँहरूले सदुपयोग गरेर आत्मनिर्भर बनेर तपाईँहरूले सकेसम्म तपाईँको आर्थिक स्तरमा सुधार ल्याउनुहुन्छ भन्ने आशा लिँदै।